मेरो श्रीमानले 2 बट्टा चुरोट खानुहुन्थ्यो। अब यो अति चार हुनुभन्दा बरु खाएरै मरोस् भनेर 4 ग्यालिन रक्सी राखिदिँदा पनि त्यो रक्सी सकेको हुन्थ्यो। कतै मरिरहेको त छैन भन्दा त बाज्ने योग्यको परमेश्वर खडा हुनुहुन्थ्यो। रात कता दिन कता तपाईँको झगडाको झगडै हुन्थ्यो, लडा माथि हुन्थ्यो, मार्छु र काट्छु मात्रै भन्थ्यो, तर म कहिल्यै पनि डराउने थिएन। सुधार केन्द्रमा लगेर राखेँ नि भएन, भएन भने दबाई त्यो नखाने, दबाई खुवाएर नि भएन। 10-11 वर्षसम्म महिमा चलाएको चलाइ छ, घरमा आगो बलेको बलै छ, भन्ने लिएर कुरा काट्नेले काटेको काटै छ। मेरो श्रीमानलाई फुल्लिने र सुल्लिने भएर पुरा पाइल्स भएर 8वटा रोग देखाइदियो। दिनको 10,000को सुई लगाएर राख्नुपर्छ, नत्र भने कतिखेर कति सेकेन्ड कति भरमा जान्छ तपाईँको श्रीमान भन्यो। राख्नुपर्छ 1 महिना भन्थ्यो, 4 दिनमै निकालेर ल्याएँ घरमा। त्यस्तो श्रीमानलाई निकालेर ल्याएर बिस्तारामा लोडाएर बिराउटामा महिमा गर्न हिँड्न थालेको थिएँ। मेरो श्रीमान सबैले देख्दा मभन्दा हिरो भएर परमेश्वरले राखिदिनु भएको छ। ओहो, अहिले जाला जस्तो थियो, कसरी यस्तो भयो? र मलाई निन्दा गर्नेहरूले के भन्छन्, मनुष्यबाबुको परमेश्वर रहेछ नि भन्छन् अहिले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसै गरी हाम्रो अगुवाको अगुवा सङ्गत बिन सरको सम्पूर्ण परिवार र नेपालमा ल्याएर सत्यको बिउ छरेर तपाईँ हामी सबैलाई सत्य बनाउन हुने सच्चाइ केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, भएन भनेर विश्वभरिको अगुवा पनि हुनुहुन्छ। प्रकाश सर र सुशीला म्याडमको सम्पूर्ण परिवारलाई एकचोटि फेरि तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। आज आफूले पाएको उद्धार आफूले मात्रै राख्नुभएको भए तपाईँ हामीले यो उद्धार पाउने थिएन, तर उहाँले आफूले पाएको उद्धार अरूलाई नै दिनुपर्छ भनेर आज विश्वभरि नै सच्चाइ केन्द्र नेपाल भनेर नामाकरण गराइदिनु भएर तपाईँ हामी सबैलाई उद्धार गर्ने परमेश्वरको नाम राखिदिनु भएर अगाडि बढाउनु हुने हाम्रो अगुवालाई फेरि पनि एकचोटि तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसरी नै हाम्रा यस चित्रमा रहनुहुने केन्द्रीय अगुवा लिडरजनहरू सम्पूर्ण र ठाउँ ठाउँबाट आउनुभएका अगुवा लिडरजनहरू र म्युजिसियनहरू, क्यामेराम्यानहरू र जति पनि सुरेश सरहरू र आफआफ्नो पदमा सस्तभरि रहनुहुने सम्पूर्णलाई र सत्य ईश्वरको सन्तानलाई म बिरौटा शाखाको तर्फबाट र म मनसुबा गुरुङको तर्फबाट तपाईँहरूलाई म नमस्कार भन्न चाहन्छु। ईश्वरको आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। आज ईश्वरले आशिष नदिएको भए तपाईँ हामी यो ठाउँमा यसरी आएर एक ठाउँमा बसेर परमेश्वरको महिमा गर्न सक्ने थिएन। परमेश्वरले आशिष दिनुभएको थियो र सबै ठाउँको आएर एक ठाउँमा आएर एउटै छात्र छायामुनि बसेर परमेश्वरको जय जयकार गरेर बस्ने योग्यको आज परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसरी नै मेरो गवाही भन्नुपर्दा धेरै पहिल्यैदेखि गवाहीहरू त धेरैले सुन्नुभएको छ, पछि आउनेहरूले त सुन्नुभएको पनि छैन होला। म सच्चाइमा आएको कारण के कसरी भन्ने तपाईँहरूको बिचमा म भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउने मेरो बिना लेक साइडको बहिनी हुनुहुन्छ, उहाँले मलाई धेरैचोटि सुसमाचार सुनाउनु भएको थियो, तर मैले सुन्ने कानै लाथिनँ। म पनि अलिकति अगतिलो नै थिएँ, अलि मूर्ख नै थिएँ, अलि घमण्डी नै थिएँ। त्यस्तो सच्चाइमा गएर कहाँ हुन्छ र, परमेश्वर भनेर कहाँ हुन्छ र, मेरो व्यवहार कसले ध्यान दिने, मेरो रोग यस्तो छ, घरमा परिवार यस्तो अशान्ति छ, कहाँ मिल्छ र, त्यहाँ गएर 3 घन्टा नाचेर के हुन्छ र, त्यहाँ बसेर के हुन्छ र भन्ने स्वयं मै नै हुँ। तर उहाँले 2 वर्षसम्म सुसमाचार सुनाउनु हो, तर मान्छेलाई के हुने रहेछ, सुनेको दिन चाहिने रहेछ, बोलेको दिनले हुन्न रहेछ, सुनेको कुराले हुन्न रहेछ। सुनेको दिनमा सुन्नुभयो ईश्वरले, दुईवटा बिमारी ल्याएर घरमा मैले म्याडमको पासमा लिएर आएको थिएँ। ल्याएर ग्रहण गर्दाखेरि मैले म्याडमको अनुहार हेर्दा हेर्दै, अनुहार र बोली सुन्दा सुन्दै मैले पनि ग्रहण गरेर गएको थिएँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसरी ग्रहण गरेर गएपछि म के कारणले आएको भन्ने म त्यसै अनुभवै नगरिकन मैले ग्रहण गरेँ। तर मेरो घरमा थियो डामाडोल थियो, व्यवहार डामाडोल थियो, घरमा परिवार अशान्ति थियो, अनि घरमा रोगले ग्रस्त भएको थियो सबैजना। तर मैले त्यो कुरालाई केही यादै नगरी ग्रहण गरेर गएपछि आज हेर्दा अलिकति, भोलि हेर्दा अलिकति मैले पाउँदै गएँ। पाउँदै जाँदा 17-18 महिना अलि लरफरेँ, अलि ईश्वरसँग भर परिनँ। त्यसपछि पाउँदै जाँदाखेरि त कतै ईश्वर हुनुहुन्छ रहेछ भनेर मैले विश्वास बढाउँदै गएँ। विश्वास बढाउँदै जाँदाखेरिमा मेरो घर परिवारको अशान्ति पनि शान्ति बनाउनु भयो, व्यवहार पनि मिलाइदिनु भयो, रोग सबै हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसपछि महिमामा हिँड्न थालेँ। महिमामा हिँड्न थालेको एक वर्ष नहुँदै मलाई ईश्वरले चुनेर आफ्नै घरमा महिमा चलाउने बनाउनु भयो। त्यसमा आफ्नै घरमा भित्र मैले महिमा चलाउँदाखेरि धेरै अवरोधहरू आयो, धेरै बाधाहरू आयो, तर म कहिले पनि डराइनँ। ईश्वरले चुन्नुपर्ने रहेछ, ईश्वरकै भर परेर बसेँ, मान्छेको कुरा सुनिनँ। आज परमेश्वरले बिरौटा शाखामा एकदम सोध्दै नसोधेको अबराप एकदम भने जस्तो महिमा दिनुभएको छ। सबैले उद्धार पाउनुभएको छ। आज सबै खुसी रहनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसरी नै सच्चाइ चलाइसकेपछि मलाई ठुलो ठुलो अवरोध आयो, ठुलो ठुलो समस्या आयो, ठुलो ठुलो घटना पनि भयो। मेरो आमा हुनुहुन्थ्यो। मेरो आमा पनि गोर्खामा शाखा लएर उहाँले सल्लाहकार बनेर शाखा चलाउनु भएको थियो। उहाँलाई पनि 3-4 चोटि मुखबाट पनि दिशाबाट पनि रगतै रगत वाक्नुभयो। तर सबैले अब गयो खत्तम भयो भनेको थियो। तर परमेश्वरसँग मागेँ, परमेश्वर तपाईँको योजना तपाईँले राख्नुहुन्छ भने राम्रोसँग राख्नुहोस्, राख्नुहुन्न भने सजिलो लानुहोस् भनेर मैले माग्ने गर्थेँ। तर आमालाई पनि आज एकदम भलोचङ्ग गरेर राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसरी नै मेरो श्रीमानले रक्सी र चुरोट भनेको दिनमा 2 बट्टा चुरोट खानुहुन्थ्यो। रक्सी त अब कोही कोहीले त कुरा गरेर नि लगाइदिन नि सक्नुहुन्छ, तर अतिचार भएपछि त श्रीमान होस् श्रीमती होस्, अब यो अतिचार हुनुभन्दा बरु खाएरै मरोस् भनेर 4 ग्यालिन रक्सी राखिदिँदा पनि त्यो रक्सी सकेको हुन्थ्यो दिनमा। त्यस्तो रक्सी सक्दा पनि बेलुका जाँदाखेरि कतै मरिरहेको त छैन भन्दा त बाज्ने योग्यको परमेश्वर खडा हुनुहुन्थ्यो। शैतानी आत्माले नराम्रै शब्द मात्रै बोल्ने बनाएर म जाने साथी झगडै मात्रै हुन्थ्यो। रात कता दिन कता तपाईँको झगडाको झगडै हुन्थ्यो, लडा माथि हुन्थ्यो, मार्छु र काट्छु मात्रै भन्थ्यो। तर म कहिल्यै पनि डराउने थिएन। तर ईश्वर पाएको छु मैले, ईश्वरको महिमा गरेको छु मैले, तपाईँ सत्य हुनुहुन्छ भने मलाई बचाउनुहोस् पिता मात्रै भन्थेँ मैले। तर 24 घन्टा कराएको कराई यहाँ आउनुभएको छ, कतिलाई त थाहा पनि छ। जो गए पनि कराउने कराएको कराई गर्नुहुन्थ्यो। तर मैले के भनेर माग्थेँ, अब मैले केही उपाय कहीँबाट पनि खोजेर सकिनँ। सुधार केन्द्रमा लगेर राखेँ नि भएन, भएन भने दबाई त्यो नखाने, दबाई खुवाएर नि भएन। अब तपाईँ एक हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ भने मेरो श्रीमानलाई सजाउनुहोस्, तपाईँ ईश्वर हुनुहुन्छ भने मलाई सबैको अगाडि अडा खडा गरेर महिमा देखाउनुहोस् भन्ने थिएँ मैले। यही मात्रै माग्ने थिएँ 24 घन्टा। मैले अर्थ कुरा केही हेर्ने थिएन, तर कसैसँग रुने थिएन, कसैसँग कराउने थिएन। जति कराए पनि ईश्वरसँग मात्रै कराउँथेँ, तर महिमा चलाउँथेँ। तर 12 वर्ष 10-11 वर्षसम्म महिमा चलाएको चलाइ छ, घरमा आगो बलेको बलै छ, भन्ने लिएर कुरा काट्नेले काटेको काटै छ। तर जति कुरा काटे पनि मैले कुरालाई नि हेरिनँ, निन्दालाई नि हेरिनँ। महिमामा जान्थेँ, भवनमा बस्थेँ, सबैसँग हाँस्थेँ, मजासँग गवाई वचन भन्थेँ, तर उत्साही हुन्थेँ। तर अरूले कुरा काटेको कानले एक कानले सुन्थेँ, एक कानले फाल्थेँ। तर त्यस्तो गर्दा गर्दै ठ्याक्क 11 वर्ष भएको थियो मैले महिमा चलाएको। हेर्नुहोस् त ईश्वरको योजना के भयो, मेरो श्रीमानलाई फुल्लिने र सुल्लिने भएर पुरा पाइल्स भएर 8वटा रोग देखाइदियो। 8वटा रोग देखाइदिएपछि त निन्दा आउँछ, हस्पिटल लान पर्यो। अनि हस्पिटल लगेपछि डक्टरले अब कतिखेर मर्छ भनेर ट्याग लगाइदियो। ट्याग लगाइदिएपछि के गर्यो, दिनको 10,000को सुई लगाएर राख्नुपर्छ, नत्र भने कतिखेर कति सेकेन्ड कति भरमा जान्छ तपाईँको श्रीमान भन्यो। मैले अनि ल ठिकै छ, ईश्वरको योजना राख्नुपर्छ 1 महिना भन्थ्यो, 4 दिनमै निकालेर ल्याएँ घरमा। 4 दिनमै निकालेर ल्याएँ। जे गर्नुहुन्छ ईश्वर तपाईँले गर्नुहुन्छ भनेर आत्मबल बढाएँ। त्यस्तो श्रीमानलाई निकालेर ल्याएर बिस्तारामा लोडाएर बिराउटामा महिमा गर्न हिँड्न थालेको थिएँ। हिँड्दा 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 आज मेरो श्रीमान सबैले देख्दा मभन्दा हिरो भएर परमेश्वरले राखिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। देख्नेहरू सबै छक्क पर्छ, छक पर्छन् सबै, ओहो अहिले जाला जस्तो थियो, कसरी यस्तो भयो, ईश्वरले गर्नुभयो भनेर मैले भन्ने गर्छु। र मलाई निन्दा गर्नेहरूले के भन्छन्, मनुष्यबाबुको परमेश्वर रहेछ नि भन्छन्। अहिले हेर्नुहोस् त कस्तो किसिमको निन्दाको काम शैतानी आत्माले ल्याएको थियो भने परमेश्वरले जुरुक्क उठाएर त्यो निन्दालाई हटाएर आज सबैको अगाडि अडा खडा गरेर देखाइदिए। त्यो कुरा काट्नेहरू के गर्छन्, कन्न पछाडि चाहिँ भने नि होइन रहेछ रहेछ भनेर फेरि तिनीहरूले फेरि उकासेर फेरि अरूसँग कुरा गर्छन्। भने यस्ता मानिस हुन्छन्। मानिसको कुरा नसुन्नुहोस्, एक परमेश्वरको कुरा सुन्नुहोस्। ल्याउने पनि उहीँ हुनुहुन्छ, लाने पनि उहीँ हुनुहुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। मैले जस्तो ढुक्क तपाईँहरू हुनुपर्छ, बल्ल तपाईँहरूले उद्धार पाउनुहुन्छ। नत्र भने मैले श्रीमानको उपचार गर्छु भनेर मैले हस्पिटलमा राखेको, मेरो बसेको बास बेच्न पर्ने थियो। दिनको 10,000को सुई कसरी लाउन सकिन्थ्यो र? बेडको छुट्टै हुन्थ्यो, दबाई छुट्टै हुन्थ्यो। अनि मैले माया मानेर चेप्रे पारेर ढाँसा पारेको भए मै खत्तम हुन्थ्यो, मेरो श्रीमान खत्तम हुन्थ्यो। आज म बलियो भएर मैले परमेश्वरसँग मागेको थिएँ, परमेश्वरले सत्य मन जाँचेर दिनुभयो। आज धन पनि गएन, ज्यान पनि गएन, मन पनि गएन, सबै राम्रो भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूका नाउँमा। ठिकै छ, ईश्वरलाई करोड करोड धन्यवाद छ। यस्तो शाखामा अद्भुत अद्भुत गवाई दिनुभएको छ। बच्चा नहुनेलाई बच्चा दिनुभएको छ, सास फेर्न नसक्नेलाई सास फेर्ने बनाउनु छ, हिँड्न नसकेर अब कहिल्यै हिँड्न सक्दैन, यो प्यारला सधैँ हुन्छ भन्ने मान्छे आज विदेश गएर पनि आउने बनाउनु भएको छ। यस्तो अद्भुत अद्भुत गवाई दिएर आज परमेश्वरले उत्साही गर्नुभएको छ भने परमेश्वरले के भन्नुभएको छ, हे मेरो सन्तान, पल्लो छेउदेखिको अल्लो छेउसम्मको आऊ, सच्चाइमा आऊ र उद्धार पाएर जाऊ, खुसी रहू भन्नुभएको कुरा यो पक्का हो। आज हामीलाई नै दिनुभएको छ। मैले अरूको गवाई भन्दा मेरै घरको गवाईले म उत्साही भएको छु। परमेश्वरले वचनमा जे भन्नुभएको छ त्यो पुरा गर्नुभएको छ। तपाईँहरू कोही पनि नलरफरिनु होला, कोही पनि नडराउनु होला, कोही पनि कमजोर नहुनु होला। बिमारी लाग्छ, मान्छे हो, रोग लाग्छ, पिर पनि पर्छ, ऋण पनि पर्छ, झगडा पनि हुन्छ, अशान्ति पनि हुन्छ। तर परमेश्वरलाई बिसाउनुहोस् त्यो गरुङ्गो भारी। तपाईँहरूले जहाँ गए पनि त्यो गरुङ्गो भारी आफू बोकेर नहिँड्नुहोस्, परमेश्वरलाई दिइदिनुहोस्। तपाईँको भारी कसरी हल्का बनाएर परमेश्वरले देखाउनुहुन्छ उहाँले नै जान्नुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। माग दिनेछु, खोज भेटाउने छौ, ढकढकाउ तिम्रो निम्ति ढोका उघार्ने छ भनेको म अरू तपाईँहरूको भन्दा पनि म आफ्नै गवाईले पाएँ, म आफ्नै गवाईले उत्साही भएँ, म आफ्नै गवाईले जहाँ गए पनि आत्मबल बढेर परमेश्वरले दिनुभएको छ। यसरी नै तपाईँहरू पनि रहनुहोला। सच्चाइ सच्चाइ भनेर मुखले मात्रै सच्चाइ नभन्नुहोस्, मनले अच्छाइ गर्नुहोस्, तपाईँहरू पक्का पाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसरी नै सम्पूर्णले जे सुन्नुभयो आज मेरो मुखबाट परमेश्वर बोल्नुभयो, राम्रो बोले पनि नराम्रो बोले पनि परमेश्वरले दिएको गवाई वचनबाट राम्रो हो भनेर तपाईँहरूको हृदयको पाटीमा लेख्नुहोस्, हृदयको पाटीमा लेखेर हिँड्नुहोस्। समस्या पर्दाखेरि फट्ट खोलेर हेर्नुहोस्, तपाईँलाई परमेश्वरले त्यसरी नै उद्धार गर्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई यो गवाई वचनले दबाई बनाएर दिइसक्नुभयो, उद्धार गरिसक्नुभयो, नबुझेकोलाई बुझ्ने बनाइसक्नुभयो, नचिन्नेले चिन्ने बनाइसक्नुभयो, सच्चाइ कस्तो रहेछ भने देख्ने पनि बनाइसक्नुभयो भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने।